हिल्टन होटलमा छौँ अगाडि देखाउँ त।
हामी चाहिँ
हिल्टन चलाउने, हिल्टन
फाइनल्ली साथीभाइहरू अलिकति लङ टाइमको छुट्टीमा मस्त घुमिरहेछौँ। यो चाहिँ हाम्रो फुकुओका टावर होइन,
यिनी नहाल्नु फेरि यसमा राख्नु।
फुकुओका टावर प्लस अब नेपालको हिल्टन होटल त जल्यो होइन, हाम्रो जापानको हिल्टन होटल जापान यहाँ त जलाउन के त्यो बोर्ड छुन पनि मिल्दैन जापानको होइन।
जलाउन मिल्दैन जापान।
यो चाहिँ जापानिज हिल्टन होटल। अनि यो हाम्रो केटाहरू, हामी चाहिँ अलिकति छुट्टीको कारण यो चाहिँ जापान हाम्रो हाकाता बजार हो, यो मेन यहाँको टावर होइन। अब यो टावरमा आज अनुभव लिने विचार छ, टक्क लागेर अपडेट गराउँदै गर्छु नयाँ केटाहरू। के छ फिल आजको? हँ? यो हिल्टन होटलको मालिक
काला रेखा गर्नु न, त्यही हो कि काला रेखा।
लास्टै लास्टै ठुलो तला हो कि, तर आज यहाँ गइन्छ, अनुभव लिइन्छ। यो हिल्टन होटल चाहिँ लगभग लगभग विश्वभरको हरेक देशमा छ जस्तो लाग्छ, जापानको पनि। फाइनल्ली म बस्ने भनेको चाहिँ होइन पारीको त्यो चाहिँ त्यतातिर चाहिँ मेरो वासस्थान पर्छ। अनि हामी चाहिँ यता छौँ आज। अनि त्यही हो, घुमफिर जे होस् भइरहेछ। खै सिबु खै त कलतिरै लाग्यो। फाइनली हामी चाहिँ बिचमा आइपुग्यौँ होइन, टक्क लाएर। अब यो चिसो समयमा भएर होला कि यहाँ अलिक पौडी सौडीहरू खेल्ने माहौल छैन नि त। गर्मी समय भएको भए चाहिँ बिचमा मस्त खेलिन्थ्यो। आज अग्लो टावरको पनि अनुभव लिइनेछ, अनुभव गरिनेछ टक्क लागेर। खै टिकट खस्ला र फेरि। हामी जाँदैछौँ माथितिर। कहाँको अँध्यारो हो। यहाँ चाहिँ यो चाहिँ टिकट चेकिङ भयो होइन। हामी चाहिँ लिफ्टमा चढेर फाइनल्ली अब कति तला माथि आइपुग्यौँ होइन। फाइनल्ली हामी चाहिँ यो यताबाट आउन 53औँ तलामा प्रवेश गरियो लिफ्ट चढेर होइन। अब यहाँबाट चाहिँ यो फुकुओका सहरको मेन भ्युज। सानो के बच्चा देखिन्छ त। फाइनल्ली यता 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 समुद्रतिर आउनु केटा। त्यो 53 तला होइन र? 53औँ तलाको हामी यस फुकुओका टावरमा प्रवेश गऱ्यौँ।
तिनीहरू फोटो हान न।
यो चाहिँ समुद्री भ्यू।
यहाँ खस्ने के तल के हुन्छ?
के डर लाग्छ त केटा हो। यो सुइक्क खस्यो के हुन्छ? डर ठुलो हुँदो रहेछ।
चाहिँ यस टावरमा रहेको 53औं तलाको स्वर्गीय भूमि। यो चाहिँ जे होस् माथिबाट तलको दृश्य हेर्दा चाहिँ बबालै मजा लाग्दो रहेछ।
भलाकर हो, भलाकर।
बजार पनि छ यहाँबाट। यसरी यो चाहिँ दूरबिन होला हेर्न मिल्ने। यहाँबाट चाहिँ दूरबिनले
यहाँबाट पैसा लाग्ने छ के हो?
यसमा पैसा लाग्ने हो के हो
तैँले हाल्ने के हो?
हेर्ने? ल 100 रुपियाँ हालेर हेर न त। यो दूरबिनमा चाहिँ पुरै यहाँ पैसा हालेर टक्क लगाएर हेर्न मिल्यो भ्यूहरू मस्तसँग होइन। यो चाहिँ नेपालको हिल्टन होटल चाहिँ जलेर ध्वस्तै भयो होइन। यो चाहिँ हाम्रो जापानको हिल्टन होटल होइन, यहाँ छ। हामी चाहिँ अहिले यो टावरको 51 52 53 तलामा चाहिँ प्रवेश गऱ्यौँ। यो चाहिँ अब यो टावरबाट अब यो दूरबिनबाट अब एकचोटि बाहिर हेर्ने त्यो गर होइन, त्यहाँ आँखाले हेर्ने के हो हेर न के देख्छ।
त्यहाँबाट हेऱ्यो के हो? यो के हो?
टाढा टाढाहरूको
यता घुमाउनु न।
भस्मै नदेखायो यहाँ।
त्यो टाढाको भ्यूहरू हेर्ने हो कि नजिकमा ल्याएर। अनुभव सुन, अब मेरो पालो आउँछ एकछिनमा है, त्यहाँ मनी टाइम सिद्धिन्छ फेरि।
पैसा हाल्ने के हो त? खै कति मिनट हो? ल दूरबिन हो है यो।
जङ्गलै घर त झ्यालबाट देखिन्छ।
हाम्रो कमल शानले हेर्दैछन् यहाँ दूरबिनबाट यो पृथ्वी, जापानको फुकुओका टावरबाट। हामी अहिले 52 तलामाथि छौँ। कस्तो देखा?
के
भस्मै नजिक देखाउँछ नि।
हिल्टन होटल किन आएको त्यो पारीको त्यो क्रेन
कस्तो देखाएको छ है? यसलाई हाल्न मिल्दैन है क्यामेराले भित्र?
क्यामेरालाई हाल त अलि लगाउन झस्।
त्यो हुन्न यार, मिल्दैन, आँखाले
उयो
मिल्ने
हेर्ने
देखिया त्यो माया
रहेछ, मिल्ने रहेछ,
त्यो हुन्न क्या, लेन्सले कामै गर्दैन त्यसरी।
देखिया त्यो अघि अलि झोस न क्यामेरालाई
मिल्ने। ल ल चलिरह यहाँ।
खिच भिडियो।
ल हाम्रो कमल सान
हामी चाहिँ
पैसा सकेको त्यहाँ हाले।
बन्द भएछ।
बन्द भएर होला यो झलक देखाएको टाइम हुन्छ होला नि त त्यसको।
के सिस्टम होला?
100 सेकेन्ड होला क्या।
यहाँबाट उहीँ तल फाल्गुटम ध्यान भन्ने
यहाँबाट त स्वर्ग देखिन्छ, स्वर्ग। हामी अहिले स्वर्गमा छौँ गाइज।
यति माथि अरू छ अन्त त्यहाँ टावर चुच्चो।
त्यो त चुच्चो होला। ल हामी यो घरको त्यस्तै अन्तिम होला।
तिम्रो आइफोन चाहिँ के क्लियर निकाल्ने रहेछ आइफोन चाहिँ।
हिल्टन पनि यति यति रहेछ होटल होला।
हिल्टन?
हेर्नु न,
अँ यार
बराबरै होला यो, बराबर
गाइज।
जापानको हिल्टन होटल
बन्द गरिदियो, धेरै बन्द गरेर।
अब गाइज म जापानको हिल्टन देखाउँछु, जापानको हिल्टन।
यो चाहिँ जापानको हिल्टन होटल होइन। हाम्रो नेपालको चाहिँ अब जलाएर ध्वस्तै बनाए। जस यो विश्वभरि नामै ब्रान्ड हो कि जस विश्वभरि चाहिँ यो नामको होटलहरू सायद हरेक ठाउँमा अरू धेरै ठाउँमा हुन सक्ने सम्भावना।
धेरै छ।
हाम्रो जापानको पनि यो हिल्टन होटल कहाँ देखाएर
जलाउनु रहेछ गाइस, कता हो मान्छे एकदमै।
गाइज हाम्रो रोड गाइज हेरौँ, यहाँबाट तल हेरौँ गाइज।
लाग्नु पर्ने रहेछ खासमा क्यामेरामा।
गाइज
समुद्री बेल देखाऊ अब।
यहाँलाई क्यामेराम्यान बनाउने भने
समुद्री एजा अधिक हास्य हो।
मान्छेको इन्टरभ्यू दिनु छोडेर केटी आइमाई पायो होला लगाउने।
छिङ्गु छिङ्गु ऊ पारि त्यहाँ हेलिप्याड रहेछ गाइज। यहाँ त्यो हेलिप्याड रहेछ, यहाँ हेलिप्याड हेलिकप्टर बस्ने यो
कति सानो नि
हेलिप्याड छिङ्गु।
これは आदि।
अब जाउँ निस्किनु हामीहरू। म त हिँडेर जाऊँ भन्छु, तर हिँडेर
हाम्रो जापानिज दिदी बहिनी, जापानिज बहिनीलाई
सिँढीबाट मात्रै क्यामेरा कुन तरिकाले समात्ने तेर्सो बनाउ न।
जापानिज बुटुलाई माया गरिदेऊ।
हाई तोमोदाची कोनिचिवा।
छिङ्गु बिरुसान बिरुसान।
यहाँ चाहिँ यो देखेर
हामी यता गएको छैनौँ कि यो भित्र, यो भित्र।
हिँडेर जानु मिलेन यहाँबाट। सुरुमा आएको त यतै हो र।
अलिक कमेडी टाइपको बोल क्या।
कमलसान के छ खबर? ठिक छ ठिक छ ठिक छ ठिक छ, गुड जब।
यो फोटो म कति दामी निकालेर
यो मोबाइल आइफोन हो टा।
हाम्रो पनि आइफोन 16 हो नि त। ल राखेँ मैले। ए बन्द नि कसरी हो?
त्यति दबाउन। अब यहाँबाट जस निस्किने क्रममा छौँ। अब एकछिन हामी समुद्र बिचतिर जान्छौँ। जे होस् जीवनमा पहिलोपटक यति अग्लो टावरको अनुभव लिइयो, फर्स्ट पटक सायद, होइन त केटा?
राइट राइट।
जीवनमा पहिलोपटक मभन्दा पनि अग्लो टावर देखियो।
जे होस् अनुभव लियो। माथिको अग्लो ठाउँबाट तलको दृश्य हेर्न पनि त्यो छुट्टै फिलहरू लियो।
खाङ्कुरुल छिङ्गु मानिस छ यो।
मान्छे त किम्ला मसिना किम्ला काटी
यहाँबाट त अब मान्छेहरू त अब धेरै सानो सानो देख्छ तलतिर। त्यस तलको पनि भ्यूहरू चाहिँ बवाल छ, दामी लाग्छ।
हाम्रो भिडियो आउँछ युट्युबमा, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला।
यो भिडियोहरू full video in watch my YouTube channel KC Kamal official
जाउँ न।
close. अब चाहिँ हामी फाइनल्ली यहाँबाट निस्किनै पर्ने हुन्छ, किनभने टाइमको कमीको कारणले होइन।
सेतो साप्रा पनि देखाइदेऊ न।
यहाँबाट हामी निस्किँदैछौँ। यहाँ
यही हो जाने हामी।
के अब हामी चाहिँ यो लिफ्ट चढेर यहाँबाट जानुपर्ने हुन्छ। उहाँहरू अब फेरि आउने मान्छेहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। ल
यतापट्टि
म्याडमले के भन्नुभयो, यता सिँढी ओर्लो भनिन् कि के भनिन्, यहाँबाट 51 तला 53 तला त कसरी सिँढी सम्भव छ र केटा? अब भाषा कमजोर भएको कारणले
यो मात्रै झन् त आफै झन् बन्दैछ।
ल हामी चाहिँ यो सिँढीबाट अब ओर्लिएर 53औँ तलाबाट 1औँ तलासम्मको यात्रा हुँदैछ होइन। अब यो हामी फेरि यता पनि फिल लिन पाइन्छ होला नि त एकछिन।
यहाँ बसेर भ्यू लग्ने पाइन्छ, पैसा तिर्नुपर्छ।
जता पनि पैसै लुट्न जन्मेको भाषाले पाएँ होइन। यो पुग्ने के गर्यो एक तलामा केटा हो।
होइन, यहाँ सर्ने अब यहाँ
पाइन्छ।
दुईजनाको लागि के हो?
अब हामी यहाँ राउन्ड सुन्लो यो चाहिँ हाम्रो अब यो पुरा फोटोको रूपमा पनि यहाँ राखेको रहेछ होइन। अनि फाइनल्ली हामी चाहिँ अब यहाँ के हो यो, अब यो धेरै कुराहरू यो
ताला माया प्रेम गर्ने ताला।
मिलेपछि लाग्छ
आजभन्दा मैले राखेँ, 6 वर्ष पहिले राखेको थिएँ खै सपनामा।
लभ ताला, यो मेरो बुढीको लागि स्पेसल बुढी। ल यो म अर्कोचोटि आयो भने फेरि यही तालालाई स्मरण गराउनेछु। I love you बुढी।
पछि त किन्ने हो।
किन्यो के हो?
किन कुन लभ ताला
यो मेरो बुढीको लागि मैले राखेको यो। गाइज गाइज बिरुवाको बुढी कहाँ हो देखाउ अब।
मैले मेरो बुढीको यहाँ छोडिदिएँ। ल आफ्नो आफ्नो स्मरण हुन्छ। अर्कोचोटि आयो बेला यही पक्रिनु पऱ्यो केटा।
कलर चेन्ज हुन्छ क्या।
यो चाहिँ फुकुओका टावरको लभ त्यो छ होइन। अनि चाहिँ यहाँ चाहिँ यो लभको तालाहरू रहेछ। यो हामी 52औँ तला होइन त, यो 52औँ तला, एक तला डाउन हामी आयौँ।
अब यहाँबाट सेकेन्ड अर्को तलामा झर्दैछौँ। यहाँ भाइले दूरबिनबाट बाहिरी दृश्य अवलोकन गर्ने। यो त धेरै नजिक देखाउँदो रहेछ जुम गर्दा पनि। यो जीवनमा टाइम मिलेपछि अनुभव चाहिँ लिनुपर्छ सबै कुराको। यो एउटा अनुभव हो। यो चाहिँ भ्यू समुद्री।
खतरा है भ्यू। पारी कति कहाँ डुङ्गा लाग्छ अरे।
यो चाहिँ अस्ति डुङ्गा चढेको कहाँ हो?
पृथ्वी त यहाँ खतरा है। अन्त त फोटो कहाँ त।
चाहिँ अब लिफ्ट चढेर जाने हो कि
तालो किन्नु त नि, तालो किन्नु समय त्यहाँ ल किनेर गर न ल।
अब लभ लक ए लभ लक
मायाको चाबी अरे।
कस्तो त त्यो मेरो बुढीप्रतिको माया त त्यो अमूल्य छ, घट्दैन। एउटा चाबीले के सीमित राख्छ यहाँनिर।
के हो?
फेरि यो एउटा गेम हो कि के हो होइन? हामी चाहिँ अब यहाँबाट लिफ्ट चढेर जाँदैछौँ। यो कतिौँ तलामा पुग्छ यो लिफ्ट चाहिँ थाहा छैन।
扉閉まります。ご注意ください。ライトアップいたします。本日は夜9時からイルミネーションを点灯いたします。外からの福岡タワーもお楽しみください。Today from 5 p.m. to 11 p.m. you can see the beautiful illumination of Fukuoka Tower from outside. Today is Christmas style. It's like a light show. 本日は福岡タワーへお越しくださいまして誠にありがとうございます。Thank you for coming.
Finally हामी चाहिँ निस्क्यौँ होइन। हामी चाहिँ यहाँबाट अब निस्किनै पर्ने हुन्छ। धेरै पनि भयो। Thank you, thank you. Finally निस्क्यौँ, अनुभव पनि भयो हाम्रो।
सक्यो त हाम्रो पैसा सक्यो। हजार 3000 सक्यो।
3000 रुपियाँ चैट भयो।
स्वाहा गाइस
जस 3000को अनुभव लियो। अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन।
3000 सक्यो।
3000को राम्रै फिल भयो। हामी चाहिँ अघिसम्म यो
यो त हेर्दाखेरि मात्रै रहेछ, भित्र त पानी पानी
हामी चाहिँ अघिसम्म यसको टपमा भएको मान्छे अहिले सट्टै यहाँ भुइँमा झरिसक्यो होइन।
माथि माथि यार।
मजा चाहिँ भयो।
कहाँनिर हामी
अब
बिचतिर जानु त के हेर त सापरा सापरा
अन्त
पानी छैन हेर्नु।
यो जाडोमा त अब त्यो बिचमा कहाँ थियो। फाइनल्ली हामी चाहिँ टावरबाट निस्केर यो ब्रिज साइडको छेउमा आएका छौँ होइन। यहाँ चाहिँ अब मस्त जनसङ्ख्या मानिसहरू धेरै हुनुहुन्छ। यो ब्रिजको छेउबाट हामी सायद अब यति नैमा इन्ड हुन्छ भिडियो। तपाईँहरूको मिठो माया अनि साथको आवश्यकता छ, त्यो देखाइदिनु होला भन्दै यसचोटिको भ्लग फेरि यहीँ खतम गर्दै म पनि हजुरबाट अब फेरि नेक्स्ट भ्लगमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, जिन्दगीमा रमाउनुहोस्, रमाइलो गर्नुहोस्। बास, okay, take care, bye bye.